मेरो काइला बाबा घाँस काटेर आउँदै हुनुहुन्छ। दिनमा 4 पटक घाँस काट्नुपर्छ मेरो काइला बाबाले। 2 बजेतिर चाहिँ मेरो भैँसीहरू चराउन लानुहुन्छ उहाँले। यदि चराएन भने घाँस काटेर खुवाउनै सक्दैन। अब भैँसीले त धेरै घाँस खान्छन्। यति बेला म मेरो गोठको रिपोर्टिङको लागि लिद्कुमा रहेको गोठमा आइपुगेको छु। यो गोठमा रहेको मेरो भैँसीहरूको स्याहार सम्भार सुरक्षा निरन्तर रूपमा घाँस काटेर खुवाउन, चरन क्षेत्रमा लान, चराउन, ल्याउन, लैजानको लागि मेरो काइला बाबाले हालसम्म निरन्तर रूपमा हेर्दै आउनुभएको हुनुहुन्छ। अहिले यो मेरो गोठमा 8वटा भैँसीहरू रहेको छ। यसपालि मेरो भैँसीले 3वटा बच्चाहरू पाएको छ। अहिले हाम्रो गोठमा चाहिँ 3वटा भैँसीहरू दुधालु रहेको छ। विगतको समयहरूमा यो गोठ चाहिँ हामीले बरा पोखरीमा लाने गर्थ्यौँ। बरा पोखरीमा गोठ बस्दाखेरि गोठालेले चाहिँ धेरै सुख पाउँथ्यो। त्यहाँ चाहिँ घाँस काट्नु पर्ने थिएन, भैँसीहरू आफै चरेर आउने गर्थ्यो। सानो सानो बच्चाहरूको लागि चाहिँ एकदमै पोसिलो जडीबुटीयुक्त घाँस काटेर खुवाउने गर्थ्यो मेरो काइला बाबाले। जति धेरै माथि गयो उच्च ठाउँमा चाहिँ जुकाहरू पनि लाग्ने थिएन। गोठालेलाई त्यही ठाउँमा चाहिँ आनन्द र अलि सुखद थियो। बरा पोखरीमा चाहिँ गोठाहरू बर्खे सिजनमा लाने गर्दछ। अझै पनि हाम्रा गाउँका 3-4वटा गोठाहरू चाहिँ बरा पोखरीमा नै रहेको छ भने एउटा गोठ चाहिँ त्योभन्दा अलि माथि रहेको छ। जब चाहिँ हाम्रो गोठ बरा पोखरीबाट हिउँदको सिजनमा तल झार्ने क्रममा केही समयको लागि मयु डाँडामा गोठ बनाएर बसेको थियो। त्यहाँ गोठ बस्दै गर्दा 81 चट्याङ लाएर पेटमा भएको बच्चा समेत गरेर हाम्रा 6वटा भैँसीहरू ठाउँको ठाउँ सखाप पारी क्षति पुर्याइयो। त्यति बेला हाम्रो भैँसीहरू 15वटा थियो। सो घटनालाई सम्झिँदा अहिले हाम्रो परिवार एकदमै दुखित र मर्माहित छौँ। यो गोठलाई फर्मको रूपमा रूपान्तर गर्दा स्थानीय स्तरबाट जिल्लाबाट केही अनुदान लगायत राहत सामग्रीहरू उपलब्ध हुन्छ भन्ने आशाले विभिन्न झन्झटको प्रोसेसिङहरू पुरा गरी जिल्लामा पर्यटन उद्योगमा मैले नयाँ गाउँ मनोज घुम्ती भैँसी फर्म नामबाट चाहिँ मैले यो गोठलाई दर्ता गरेँ। यो गोठलाई दर्ता गरे बापत मैले चाहिँ 11,000 ट्याक्स पनि बुझाएँ। सो गर्दा समेत कुनै पनि निकायबाट यो गोठको लागि केही पनि अनुदान तथा राहत सामग्रीहरू प्राप्त नभएको कारणले गर्दा मैले यो दर्ता रहेको फर्मलाई हटाएँ र मैले खारेज पनि गराएँ। अब भने म यो गोठभित्र रहेको भैँसीलाई स्पष्टसँग देखाउन गइरहेको छु। यसरी चाहिँ भैँसीहरू यसरी मलाई हेर्दै छन्। भोक लाग्यो होला, किनकि अब भैँसीलाई धेरै घाँस खुवाउनु पर्ने हुन्छ। जति घाँस खुवाए पनि यो जात चाहिँ अगाउँदैन। यो दुन भैँसी 2082 सालमा पाएको मेरो सानो भैँसीको बच्चा यसरी देखाउँदैछु। एउटा, दुईटा, अर्को चाहिँ माथि रहेको छ भैँसीहरू है मेरो। म चाहिँ अब मेरो काइला बाबालाई गफ गर्नको लागि गोठभित्र छिर्दैछु। ए अर्को बच्चा यहाँ रहेको छ। यो चाहिँ अलि अस्ति भर्खरै मात्र पाएको। यसपालि हाम्रो तिनवटा बच्चाहरू दुनाहरू तिनवटा भयो। मजाले दुध पनि खान पाइरहेका छौँ हाम्रो परिवारले। आज हाम्रो घरमा लोकल कुखुरा काटेका थिएँ। म गोठमा आउँदाखेरि चाहिँ काइला बाबाले चाहिँ चटक्क साथ मिठो बनाएर खानुहुन्छ भनेर मैले ल्याइदिएको एउटा यो पखेटा। पखेटा होइन है गाइज, यो तिग्रा हो, तिग्रा। यी मेरो भर्खरै पाएको बच्चासँग मैले भिडियो गर्न लगाएको, छटाएर मलाई धकालेको धकालेको छ, मलाई धन्दै धकालेर उपट्याङ पार्दैन है। यी टक्क लाएर यी मेरो काइला बाबा भर्खरै मात्र चाहिँ घाँस काटेर आउनु भएको। म चाहिँ गोठमा आएर एक घन्टा जति पर्खेँ, उहाँ त घाँस काट्न पो जानु भएको रहेछ। यी ट्याक्क लाएर कै चाहिँ र येलो वा छितोब्री वा त कै चाहिँ गएको सी
केते वा
ए कै चाहिँ रे नानो थोइ वा
नानी थोइ पुर्यो
नानो कति भारी तोइ एक भारी तारे कति बजे छ नि मु
ए बारी है
मै कति बजे छ नि मु
ए बजे छ नि मु।
ए अब मेरो काइला बाबाले चाहिँ भैँसी चाहिँ 1 बजी चराउन लाने रे। अब घाँस काटेर सम्भवै छैन, दिनमा 4 पटक घाँस काट्नुपर्छ जुगा घारीमा गएर। यस्तो दुःख छ, के गर्नु, कसले बुझ्नु यो दुःख। गोठमा रहेको सामग्रीहरू यसलाई तकते भन्छ। यहाँ चाहिँ दही जम्मा गर्ने गरिन्छ। ए काइला बाबा चाहिँ खाना खाइसक्नु भएको रहेछ। यो ठुलो ठेकी, दाउराहरू, चुलो, दुध, तर तर हिँड्छ तर कति मजाले हेर्छ। यो डाडुमा पनि पुरै चाहिँ बोक्रो भइसकेछ दुधै दुधको। कति मिठो हुन्छ है। के गर्नु, दुःख गर्नलाई त गाह्रो छ, खानालाई जे पनि सजिलो छ साथीहरू। यो चाहिँ हाम्रो लित्कुमा रहेको खेत हो। यहाँ चाहिँ गोठ राख्ने भएकोले विकासी घाँस लगाएको थियो, काटेर सकाइसक्नु भएको रहेछ काइला बाबाले। है मकै काँचो छ, एकदमै मिठो हुन्छ यो। उच्च पहाडीय क्षेत्रमा भएको मकै भएकोले एकदमै मिठो हुन्छ यो, पोलेर खाँदा, मकै भात खाँदा। भट्टास भटमास भटमास मजा भएको छ, किनकि मल एकदमै छ के। अब मल त यहीँ थुपार्छ हामीले। अब यो मल जति सबै हाम्रो यही खेतमा हाल्ने हो मल, यही खेतमा हाल्ने हो हाम्रो मल। हाम्रो काँक्रो बगैँचा पनि तपाईँहरूलाई देखाउँछु। यस्तो मजाले हेर्नु है, काँक्रो बगैँचा कस्तो मजा भएको छ। धेरै काँक्रो खाइ पनि सक्यौँ हामीले, धेरै फलेको छ। हेर्नुहोस् है मजाले, नजिकै गएर म देखाउँछु। यो त फलेर पनि पाक्न लागिसकेको रहेछ, अरू फल्दै पनि छ, कुनै कुनै चिचिन्डाहरू छ, धेरै मात्रामा ठुलो पनि भइसकेको छ। ठुलो भइसकेको जति हामीले टिपेर पनि खाइसक्यौँ। यसरी फलेको छ साथीहरू, गाइजहरू। अर्ग्यानिक काँक्रो, बजारको विकासे काँक्रो मिठै हुँदैन यो खाइसकेपछि। यहाँ पनि यसरी फलेको छ, यी यसरी फलिरहेको छ साथीहरू। यो मेरो गोठको रिपोर्टिङको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मनोज गुरुङ युट्युब च्यानलमा। मेरो युट्युब च्यानलको आइडी रहेको छ स्मल लेटरमा मनोज गुरुङ इङ्ग्लिसमा है, इङ्ग्लिसमा मनोज गुरुङ, त्यसपछि मनोज गुरुङ 9871 स्पेस नराखिकन MANOJGURUNG 9871 युट्युबमा गएर सर्च गरिदिनु होला। अनि ट्याक्क लाएर चाहिँ मेरो पिक्चर सहितको युट्युब आइडी देखा पर्दछ। तपाईँहरूले ठ्याक्क लगाएर चाहिँ बुढी औँलालाई एकचोटि थम्पिङ गरिदिनु होला र लाइक कमेन्ट सेयर गरेर सबै सामु पुर्याइदिनु होला है गाइजहरू। ल गाइजहरू, तपाईँहरूलाई मैले मेरो गोठको भिडियो देखाउन पाएकोमा धेरै धेरै खुसी छु। धन्यवाद साथीहरू।